सङ्घर्षलाई यति नजिकबाट स्वीकारेर सफलताको यो बिन्दुसम्म पुग्नको लागि म भन्दा तपाईँ कति गुणा बढी सङ्घर्ष गर्नुहुन्छ र चुनौतीको सामना गर्नुहुन्छ। तपाईँले जीवनमा हार मान्नुहुन्न, अझै पनि जिउनुको सार्थकता तपाईँ देखिराख्नु भएको छ, खोजिराख्नु भएको छ। अनि लाग्छ तपाईँ र ममा कति धेरै फरक रहेछ जीवनलाई बुझ्ने र जिउने तरिकामा पनि। र तपाईँहरू मभन्दा धेरै उच्च कोटिको र माथि हुनुहुन्छ, त्यसैले तपाईँहरूप्रति म नमन व्यक्त गर्न चाहन्छु। मलाई आज एउटा कुरा भन्न असहज भइरहेको छ, त्यो के हो भनेदेखि अपाङ्गता छ। दार्चुला, बैतडी, सोलुखुम्बु, रौतहट अथवा कुनै पनि ठाउँ सात प्रदेशका ठाउँहरूमा रहेको एउटा शारीरिक रूपले अपाङ्गता भएको व्यक्तिले के उसको प्रदेशमा, उसको जिल्लामा, उसको ठाउँमा सहज रूपमा, निःशुल्क रूपमा व्हीलचेयर पाउँछ होला है, सेतो छडी पाउँछ होला, कृत्रिम हातखुट्टाहरू पाउँछ होला, जे जस्तो सहयोग उसलाई चाहिएको छ त्यो पाउँछ होला कि पाउँदैन होला? मलाई लाग्छ त्यति सहज रूपमा पाएको अवस्था छैन। कसरी सङ्घीयता आयो त देशमा? सङ्घीयता त अपाङ्गलाई आएन, त्यो सामान त उसको जिल्लामा, उसको वडामा, उसको पालिकामा पाउनु पर्थ्यो होला नि त, त्यो अहिलेसम्म भएको अवस्था छैन। मलाई यहाँहरूलाई निवेदन गरौँ, तपाईँ दृष्टिविहीन हुनुहुन्छ, तपाईँले हिँडिरहेका बाटोहरूमा यो राज्यले सहजता दियो कि दिएन? तपाईँ शारीरिक रूपले अपाङ्ग हुनुहुन्छ, तपाईँले व्हील चेयर सहित हिँड्ने बाटोहरू तपाईँका लागि सहज छन् कि छैनन्? तपाईँ बौद्धिक अपाङ्ग हुनुहुन्छ, तपाईँलाई यो समाजले, यो राज्यले दिने वातावरण त्यही रूपमा दिन सकिरहेको छ कि छैन? तपाईँ हामी सुन्न सकिरहेका छैनौँ, तर यो राज्यले हामीलाई सुन्ने वातावरण बनाइरहेको छ कि छैन? गणतन्त्र आयो कि आएन भनेर हेर्नुलाई त यति कुरा हेरे पुगिहाल्छ नि, यति हेरे पुग्छ। यो देशमा गणतन्त्र आयो कि आएन भनेर हेर्नको लागि, बुझ्नको लागि, सुन्नको लागि र व्याख्या गर्नको लागि हाम्रो देशमा भएका 6.5 लाख जसलाई राज्यले अपाङ्गता भएका व्यक्तिहरू भनेको छ, उनीहरूको जीवन हेरे पुग्छ गणतन्त्र आयो कि आएन भनेर हेर्नको लागि। त्यसैले गणतन्त्र आएको करिब 2 दशक हुन लाग्दा पनि तपाईँहरू अहिले पनि राज्यसँग माग गरिरहनु भएको छ समानताको, समताको। त्यो मागको सन्दर्भमा अहिलेको सरकार यहाँहरूसँग प्रतिबद्धता व्यक्त गर्दछ।